भारतीय पर्यटकको अत्याधिक चापका कारण पर्यटकीय राजधानी पोखराको लेक साइड तथा मुख्य पर्यटकीय क्षेत्रमा रौनक छाएको छ। नेपालमा वर्षातको समय अर्थात् अफ सिजन मानिने यो सिजनमा पनि भारतीय पर्यटकहरूको उल्लेख्य उपस्थिति देखिनु उत्साहजनक अवस्था भएको व्यवसायीहरूको प्रतिक्रिया छ। Trekking Agency Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले यसलाई नेपालको पर्यटन क्षेत्रका लागि सुखद र सकारात्मक संकेतको रूपमा चित्रण गरे।
अहिले यो जुन अफ सिजन भनेर जुन हामीले भनिन्थ्यो, जुन जुलाई अगस्त लगभग पानी पर्ने सिजन हो। यति बेला भारतीय पर्यटकहरू एकदमै जतागए नै हामीले देख्न सकिन्छ। यो राम्रो सङ्केत पनि हो। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू जुन 1 अर्बभन्दा माथिको जनसङ्ख्या भएका देशका पर्यटनहरू यहाँ आउनु भनेको सुखद पक्ष हो। अहिले इन्डियामा अत्याधिक गर्मी पनि हुने, मान्छेलाई धेरै कुरा मिडियाबाजी भएको कारणले पनि एउटा पोजिटिभली आउनुपर्छ भन्ने भयो। अर्को यो धार्मिक पर्यटन मध्येमा एकपटक हिन्दूमा जन्मेपछि मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने विषय पनि रह्यो। अर्को अत्याधिक गर्मी पनि भयो। यति बेला इन्डियामा छुट्टी भएको कारणले पनि धेरैको रुचाइ चाहिँ नेपाल बन्न सकेको छ।
अहिले नेपाल आउने भारतीय पर्यटकहरू मध्ये युवा पुस्ता विशेष गरी साहसिक पर्यटनतर्फ आकर्षित देखिएका छन्। मर्दी हिमाल, अन्नपूर्ण आधार शिविर, एबिसी र उपल्लो मुस्ताङ जस्ता क्षेत्रमा भारतीय युवाहरूको बाक्लो उपस्थिति रहेको आचार्यले जानकारी दिए। होटेल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार विगत 32 वर्षकै इतिहासमा यस वर्ष सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल भित्रिएका छन्। नेपाली नयाँ वर्षको आसपासदेखि सुरु भएको पर्यटकको चाप जेठको अन्तिमसम्म पनि निरन्तर रहेको छ। यस अवधिमा पोखराका होटेलहरूको अकुपेन्सी 90% को हाराहारीमा पुगेको सङ्घले जनाएको छ। पोखरा मात्र नभई गण्डकी प्रदेशका अन्य धार्मिक तथा पर्यटक स्थलहरू जस्तै मुक्तिनाथ र विभिन्न पदयात्रा मार्गहरूमा पनि भारतीय पर्यटकको सङ्ख्या उत्साहजनक देखिएको छ।
अहिले वास्तवमा भारतीय पर्यटकहरू अहिलेसम्मकै मेरो विचारमा मैले यो टुरिज्ममा 32 वर्ष बिताएँ र यो लेभलको पर्यटकहरू र यति धेरै पर्यटकहरू सायद पहिलोपटक जस्तो मलाई लाग्छ। किनभने यो बेलामा हाम्रा होटलको अकुपेन्सी 90% भन्दा बढी, करिब 90%को हाराहारीमा केही दिन अगाडिबाट अहिलेसम्म, अहिले केही कमी भए तापनि बिचको समयमा करिब एक महिनाभन्दा बढी चाहिँ भारतीय पर्यटकहरू जब हामी नेपाली नयाँ वर्षको चरणमा थियौँ त्यति बेलाबाट चाहिँ अहिलेसम्म, अहिले हामी लगभग चाहिँ जेठको अन्तिम अन्तिममा छौँ, एक महिनाभन्दा बढी भारतीय पर्यटकहरू, हरेक प्रकारका पर्यटकहरू चाहिँ पोखरामा आएको अवस्था छ। र
छिमेकी मुलुक भारतमा बढेका अत्याधिक गर्मी छल्न नेपाल आउने पर्यटकका कारण पर्यटकीय नगरी पोखरामा चहलपहल निकै बढेको हो। विशेष गरी फेवातालमा डुङ्गा सयर गर्ने भारतीय पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भएपछि स्थानीय व्यवसायीहरूले राहत महसुस गरेका छन्। फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बलराम गिरीका अनुसार हाल पोखरामा भारतीय पर्यटकको चाप उच्च रहेको छ। भारतबाट आउने पर्यटकहरू पोखरा भ्रमण, फेवातालमा डुङ्गा सयर र मुक्तिनाथ दर्शनका लागि जाने क्रम बढेको उनले जानकारी दिए।
विशेष गरेर अहिले मित्र राष्ट्र भारतबाट जति पनि यहाँ चाहिँ घुम्न आउनु भएको छ, अहिले असाध्यै अब हुन त उता गर्मी भएर, बढी गर्मी भएर अब यहाँ नेपालतिर घुम्न आउनु भयो होला, तथापि यहाँ चाहिँ अहिले यति चाप बढेको छ। मित्र राष्ट्र भारतबाट आउने सबै चाहिँ अब डुङ्गा सैर गर्ने, पोखरा घुम्ने र अब मुक्तिनाथ दर्शन गर्नेदेखि लिएर अन्य ठाउँहरूमा पनि अहिले यो चाहिँ अहिले भिडभाड बढी छ। त्यस कारणले चाहिँ नि हामी डुङ्गा व्यवसायी सङ्गठनलाई अहिले चाहिँ यो अलिक एकदमै राहतको अनुभव गरेका छौँ।
अध्यक्ष गिरीका अनुसार अहिले फेवातालका 8वटै स्टेसनहरूबाट दैनिक 5000 देखि 7000 जनासम्मले डुङ्गा सयर गरिरहेका छन्। विगतका वर्षहरूको तुलनामा यस वर्ष भारतीय पर्यटकको आगमनमा वृद्धि भएको व्यवसायीहरूको अनुभव छ। पोखरा आइपुग्ने पर्यटकहरू यहाँका हिमाली श्रृङ्खला, पहाडी दृश्य र फेवातालको वातावरणबाट निकै प्रभावित हुने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।